सर्वप्रथम चाहिँ सरलाई धन्यवाद दिन चाहन्छु। किनकि सरले गर्दा धेरै मलाई हेल्प भइरहेको थियो। सरले गर्दा
ल
मलाई एक नम्बर चित्रमा चाहिँ यो झारोखानले आइरहेको थियो चित्र, छाप्चुरुल पुगको विषय एक नम्बरमा, दुईमा ख्वान आएको थियो, इरुम नोरे साराम थियो, एन्सर चाहिँ पुर्दा थियो ख्वानगे।
ख्वानगे इन्नुन इरुमुल पुरुदा ख्वानगे इन्नुनमा क्या।
अनि 3 नम्बरमा मिचुल चिन्ह आएको थियो, 3देखि 4सम्म दुईवटा, एउटा लस इत्ता ग्रामर र गेदा दिएको।
ल उल्सु इत्ता भन्ने ग्रामर त त्यही र अपवादमा अलिकति कन्फ्युज हुने हो हैन। अब त्यसमा चाहिँ हामीले के गर्छौँ, ल उल्सु इत्तामा चाहिँ ग्रामरलाई के गर्छौँ, हटाउँछ र ग्रामरको ल सु इत्ता गर्छौँ, त्यति हो। त्यसमा अरू केही पनि छैन है।
अनि त्यहाँदेखि 6देखि 9सम्म फिन खाने आएको थियो।
फिन खाने
हजुर, तर पनि सजिलो थियो, सर्ट छोटो छोटो थियो।
छोटो छोटै
हजुर, अनि 10मा आएको थियो होइसीको बारेमा,
होइसिक कम्पनी पार्टीको विषयमा,
होइसी 4, त्यहाँ चाहिँ एन्सर चाहिँ होइसिक नै थियो।
होइसीको विषयमा त्यहाँ व्याख्या गरेर अनि एन्सरमा होइसिक।
अनि 11मा पनि फेरि त्यो म्यासेज आएको थियो, म्यासेज
यो चाहिँ जुन यो दुईजनाको म्यासेज हुन्छ नि कुराकानी के हो, त्यो म्यासेजको विषयमा एउटा प्यासेज दिने, मतलब त्यहाँ एउटा उसमा ब्राकेटमा दिने तालिकामा कोठाभित्र दुईजनाको म्यासेज कुराकानी अनि त्यसकै विषयमा प्रश्न गर्ने सोध्ने।
एन्सर चाहिँ साथीलाई भएछ भन्ने।
साथीलाई भेट्छु भने
अनि 12देखि फेरि 18सम्म फिन खाने छोटो छोटो थियो।
12 देखि 18 सम्म फिन खाने।
अनि 18मा चाहिँ ठ्याक्कै यो हरफको बारेमा थियो, यो के को बारेमा हरफ भनेर, यो सार्वजनिक ठाउँमा चुरोट पिउनु हुँदैन भन्ने आएको थियो, सार्वजनिक, अनि यो बसभित्र चियासपभित्र भन्थ्यो। अनि यो एन्सर चाहिँ त्यही चुरोट पिउनु सक्दैन भन्ने थियो। प्रायः जसो सजिलै थियो क्वेसन।
हाम्रो यो सार्वजनिकको चाहिँ च्याप्टर 29 मा थियो नि कुङकुङ सेङवाल भन्ने, सार्वजनिक जीवनयापन गर्दाखेरि पालना गर्नुपर्ने एजलहरू, मर्यादाहरू क्या, कुङकुङ सेङवाल एजल भन्ने छ नि, हो त्यसको विषयमा।
अनि 19मा ठ्याक्कै त्यही यो के को बारेमा हो भने त्यो सर्ने मसे थिएन।
म चाहिँ त्यहाँ
अनि यो नदीमा गएर माछा समाउने भनेपछि त त्यो अब एन्सर आउने भएको। अनि त्यही 21देखि 23सम्म त्यही छप्सु छौकिङ भन्ने आएको थियो तिनवटा।
त्यही जुन हामीले चाहिँ सुनेर त्यहाँ भन्नुपर्ने कुन ओरिजिनल डुप्लिकेट राम्रोसँग त्यो उच्चारण चाहिँ राम्रो ध्यान दिएर सुन्नुपर्ने क्या।
अनि 24मा गएर नट आएको थियो, नट हो गरेको थियो त्यहाँ त्यो चित्र, नट र बोल्टको थियो।
त्यो नट र बोल्टको छुट्याउने थियो नि त हाम्रो, नथु बोल्छु भन्ने।
अनि 27मा गएर मलाई चाहिँ यो 27मा गएर चाहिँ यो खुल्लो चौइनालको बारेमा थियो।
खुल्लो जाइनल मजदुर दिवसको विषयमा, त्यो दिवसको त हामीले सबै पढाइ होइन र सबै कसैलाई चाहिँ अब हाङ्गुल नालको विषयमा पनि आएको रहेछ होइन, कोरियन लिपि दिवसको विषयमा आयो अरे, अब उहाँलाई चाहिँ खुल्लो जाइनलको विषयमा आएको रहेछ।
अनि त्यहाँदेखि 24मा पनि त्यही इट्टा उसारेको चित्र थियो,
इट्टा टक्टललाई चाहिँ ओङ्गी इट्टा सारिरहेको
उसारेको थियो। अनि त्यहाँदेखि 29देखि 35सम्म मलाई ऊ आयो त्यो ब्ल्याङ्क क्वेसन।
ब्ल्याङ्क क्वेसन, जुन सबै उनीहरूले नै भन्ने होइन त, क्वेसन अप्सन सबै
हजुर, तर 30 चाहिँ 30को चाहिँ मेरो बिग्रिनु चाहिँ बिग्रियो।
एउटा चाहिँ बिग्रियो, त्यही भयो बिग्रियो।
हजुर, अनि त्यहाँदेखि 36मा घडी आएको थियो, 9:30 बजे भनेको थियो।
घडीवाला भयो, कतिपय साथीहरू घडी आएको थिएन है।
अनि 37मा त्यही छोटो आएको थियो, यो केटीले भन्छ खाना चाहिँ उचालेर खानु हुँदैन, त्यस्तै त्यस्तै संवाद भएको थियो। अनि एन्सर चाहिँ त्यही हो, भातको कचौरा उचालेर खानु हुँदैन।
शिक्षा एजलको विषयमा पढ्दाखेरि हामीले पढाएको छौँ नि त, खाना खाँदा
अनि त्यही 39 40मा त केटी किन रिसायो त्यो एउटा, अनि केटीलाई किन बोलायो भन्नु थियो।